झापाको कमल गाउँपालिका 6 खयरबारीमा मुक्तिघाट विकास अभियान अन्तर्गत मलामी विश्राम कक्ष सहितको दुई तले चौतारो निर्माणको शिलान्यास स्थानीय युवाको पहलमा सम्पन्न गरिएको छ। दशैं तिहारमा जुटेको चन्दा तथा स्थानीयको सहयोगमा करिब 17 लाख लागत अनुमान गरिएको चौतारो निर्माण कार्य औपचारिक रूपमा सुरु भएको हो।
झापाको कमल गाउँपालिका 6 मा एक कार्यक्रमका बीच चौतारोको शिलान्यास गरिएको छ। खयरवारी युवा क्लबको आयोजनामा गाउँपालिका 6 खयरवारी स्थित रतुवा नदीको पूर्वी किनारमा चौतारोको शिलान्यास भएको हो। खयरवारी युवा क्लबको पहिचान मुक्तिघाट बनाउने हाम्रो अभियान भन्ने अभियानका साथ जुटेका युवाहरूले विवाह पञ्चमीको अवसर पारेर निर्माणाधीन मुक्तिघाटमा मलामी विश्राम कक्ष सहितको चौतारोको शिलान्यास कार्यक्रम सम्पन्न गरेका छन्। क्लबका अध्यक्ष रामशाही ठकुरी, कमल गाउँपालिका 6 का वडा अध्यक्ष नरेन्द्र भट्टराई, वडा सदस्य ओम पराजुली, जग्गादाता रत्नकुमारी खनालले संयुक्त रूपमा चौतारोको शिलान्यास गर्नुभएको थियो। निर्माणाधीन चौतारो दुई तलाको हुनेछ, जसमा मलामी विश्राम कक्ष सहित स्टोर रहनेछ। चौतारो निर्माणका लागि दशैंमा चिट्ठा कार्यक्रमबाट र तिहारमा देउसी खेलेर जम्मा भएको रकमका साथै स्थानीयवासी शुभचिन्तकबाट प्राप्त सहयोग रकमबाट सुरु गरिएको घाट सहितको चौतारो निर्माणका लागि करिब 17 लाख रुपियाँ खर्च हुने क्लबका अध्यक्ष ठकुरीले जानकारी दिनुभयो। चौतारोको शिलान्यास कार्यक्रममा टोल विकास संस्था तथा स्थानीय संघ संस्थाका अध्यक्ष तथा प्रतिनिधि, स्थानीयवासी लगायतको उपस्थिति थियो।